अस्ति भर्खर फागुन 13 गते नेपाल राष्ट्र ब्याङ्कले आफ्नो मोनिटरी पोलिसी, जुन नेपाल राष्ट्र ब्याङ्कले एभ्री इयर लिएर आउँछ, त्यसको मिड टर्म रिभ्यूबाट एउटा सानो चेन्ज गर्यो। त्यो चेन्ज के थियो भने कुनै पनि ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले असल कर्जा अथवा पास लोनमा गर्नुपर्ने नोक्सानी व्यवस्था, लोन लस प्रोभिजनको रेट 1.1बाट घटेर 1%, 0.1%को चेन्ज। सुन्दा एकदमै सानो लाग्ने यो 0.1%को चेन्जले नेपालको ए ग्रेड कमर्सियल ब्याङ्कहरूको कुल नाफा 4 अर्ब रुपियाँभन्दा बढीले बढ्यो। तर यो भन्दैमा के राष्ट्र ब्याङ्कले यो निर्णय वाणिज्य ब्याङ्कहरूको नाफा बढाउनलाई मात्र गरेको थियो त? यो सानो चेन्जले गर्दाखेरि ब्याङ्कहरूको ऋण दिन सक्ने क्षमता पनि बढ्छ, जसले गर्दा सङ्कुचित हाम्रो अर्थतन्त्र, इकोनोमीलाई माथि उठाउन मद्दत पुग्छ। र भोलि फेरि आर्थिक परिस्थितिले माग गर्यो भने यो रेट बढाएर फेरि 1.1% नै पुर्याउन पर्ने पनि हुनसक्छ, जसले फेरि ब्याङ्कहरूको नाफा घट्छ। पैसा कति छाप्ने, बजारमा पैसा कति पठाउने, यस्तो खालको देशको इकोनोमी रिलेटेड इम्पोर्टेन्ट डिसिजन्सहरू लिने नेपाल राष्ट्र ब्याङ्क भनेको नेपालको मोनिटरी एक्टिभिटीहरूलाई सहजीकरण गर्ने एउटा निकाय हो। र सिम्पल भाषामा भन्नुपर्दा नेपाल राष्ट्र ब्याङ्कले बनाउने पोलिसीको इम्प्याक्ट तपाईँ हाम्रो खल्तीदेखि देशको ओभरअल अर्थतन्त्रको विकासमा हुन्छ। त्यही कारणले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले गर्ने कामहरू अलिकति टेक्निकल पनि हुन्छ, जुन ब्याङ्किङ, फाइनेन्स र इकोनोमीको कोर एरियाभित्र पर्ने गर्छ। त्यसैले यो संस्था चलाउने प्रमुख अथवा गभर्नरलाई यो कुराको राम्रो ज्ञान हुनुपर्छ होला। त्यसैले आजको भिडियोमा खास गभर्नरको काम के हो र यो गभर्नर सेलेक्सनमा अहिले भइरहेको म्यासिभ पोलिटिसाइजेसनको बारेमा कुरा गर्छौँ। केपी ओली र देउबाको नजिकको मान्छे भयो भन्दैमा यस्तो खालको ज्ञानहरू अटोमेटिक आउने त होइन होला पक्कै पनि। त्यसैले गभर्नरको सेलेक्सनको लागि नेपाल राष्ट्र ब्याङ्क ऐन 2058ले मापदण्डहरू तोकेको छ, जसमा गभर्नर, डेप्युटी गभर्नर नेपालको नागरिक भएको, उच्च नैतिक चरित्र भएको अनि आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय लगायतका विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी यो यो क्षेत्रमा कार्य अनुभव हासिल गरेको। अब नेपालको गभर्नर पदमा कहाँबाट चाहिँ राजनीतिक हस्तक्षेप बढ्न थाल्यो र किन यो पद राजनीतिक र व्यावसायिक हस्तक्षेपबाट टाढा हुनुपर्छ त? यो कुरा बुझ्नको लागि अलिकति पछाडि फर्केर हाम्रो देशको आर्थिक र राजनीतिक गतिविधि हेर्नुपर्छ। देशले माओवादी विद्रोह र 62-63को आन्दोलन सकिएर संविधान पाए सँगसँगै सङ्घीयता कार्यान्वयन गर्ने भनेर देशमा इतिहासमै पहिलोपटक 3 तहमा चुनाव सम्पन्न भएको थियो। चुनाव सकिएपछि संसदमा माओवादी र एमाले मिलेर बनेको गठबन्धनको स्पष्ट बहुमत आयो। 7 मध्ये 6 प्रदेशमा पनि त्यही गठबन्धन अथवा पार्टीको सरकार बन्यो। देशले धेरै दशकपछि एउटा स्थायी सरकार पायो। दशकौंसम्म व्यवस्था परिवर्तनका नारा र संविधान निर्माण भनेर विकासका कुरा चाहिँ ओझेलमा परेको देशमा अब आर्थिक विकास र समृद्धिका नाराहरूले ठाउँ पाउन सुरु भयो। विकास निर्माणका कामहरूले अलिअलि भए पनि गति लिन थालेको हो कि जस्तो देखिँदै थियो। देशको आर्थिक विकासमा प्रत्यक्ष भूमिका खेल्ने नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालको 2076 साल चैतमा 5 वर्ष कार्यकाल सकिन लागेको थियो। देशको इकोनोमिक डेभलपमेन्टलाई मेजर गर्ने एउटा important indicator GDP growth rate लगातार 3 वर्षसम्म 6 देखि 8% को हाराहारीले बढेको थियो, जुन देशको लागि एकदमै राम्रो कुरा थियो। गभर्नर चिरञ्जीवी नेपालको कार्यकाल सकिसकेपछि नेपाल राष्ट्र ब्याङ्कमा एन्ट्री हुन्छ महाप्रसाद अधिकारीको 2076 चैत्र 25मा। आफ्नो व्यावसायिक जीवनको लामो समय नेपाल राष्ट्र ब्याङ्कमै बिताएका र शैक्षिक योग्यता चार्टर्ड अकाउन्टेन्ट भएको कारणले गर्दाखेरि उनले देशको मोनिटरी पोलिसी र नेपाल राष्ट्र ब्याङ्क राम्ररी चलाउन सक्ने धेरैजनाको आशा थियो। सिएले एनआरबी चलाउँदाखेरि यो चाहिँ अलिकति ठिक होइन है भन्ने कुराहरू पनि मार्केटमा आइरहेको थियो। महाप्रसाद अधिकारीले नेपाल राष्ट्र ब्याङ्कमा आफ्नो कार्यकाल सुरु गर्नु अगाडि नै संसारभरि कोरोना भाइरसको प्रभाव देखिन सुरु भइसकेको थियो। नेपालमा पनि सरकारले लकडाउन घोषणा गर्यो र त्यसलाई लागू पनि गर्यो। महाभूकम्प, नाकाबन्दी, राजनीतिक अस्थिरता सबै कुरा पार गरिसकेको देशले कहिल्यै पनि नभोगेको कोरोनाको महामारी र लकडाउन भोग्नु पर्यो। अब यो महामारीसँग कसरी जुझ्ने, मान्छेको जीवन कसरी बचाउने भन्ने प्रश्न त एकातिर छँदै थियो। सबै देशका सरकार र सेन्ट्रल ब्याङ्कहरू लकडाउनको असरले गर्दाखेरि देशको अर्थतन्त्रलाई कसरी जोगाउने भन्ने चिन्तामा थिए। विकसित देशहरूसँग त यो समस्याको तयारी थिएन भने नेपाल राष्ट्र ब्याङ्कसँग हुने त झन् कुरै भएन। देशको मोनिटरी पोलिसी, मौद्रिक नीतिलाई अलिकति खुकुलो बनाएर नेपाल राष्ट्र ब्याङ्कले त्यो समयमा कर्जा दर घटायो र कोरोना अनि लकडाउनले धेरै समस्या भोग्नु परेका क्षेत्रहरूमा कर्जाको पुनर्संरचना गर्ने सुविधा पनि दियो। एक वर्ष अगाडि करिब 6%ले बढेको जिडिपी त्यसपछि बढ्नुको सट्टा 2.4%ले घट्यो। एभ्री इयर बढिरहेको हाम्रो फरेन करेन्सी रिजर्भ आर्थिक वर्ष 78-79को अन्तिम समयसम्म अघिल्लो वर्षभन्दा झन्डै 19%ले घट्यो। हाम्रो जस्तो रेमिट्यान्स र इम्पोर्टमा निर्भर भएको देशको लागि एटलिस्ट 6 महिनाको इम्पोर्ट धान्न सक्ने फरेन करेन्सी रिजर्भ भएको चाहिँ जेनरली राम्रो मानिन्छ। र त्यो समयमा हाम्रो फरेन करेन्सी रिजर्भ घटेर झन्डै 6.5 महिनाको इम्पोर्ट धान्न सक्ने अवस्थामा थियो। जसोतसो कोभिड-19को सर्ट टर्म इफेक्टबाट देश बाहिर निस्क्यो। आत्तिहाल्ने बेला त भएको थिएन, तर देशको फरेन करेन्सी रिजर्भ अझै घट्या भए अलिकति अप्ठ्यारो स्थिति आउन सक्थ्यो। र त्यही समयमा फरेन करेन्सी रिजर्भ सकिएर टाट पल्टेको श्रीलङ्कामा आन्दोलन भएको भन्ने खबरहरू आउन आउन थाल्यो र नेपालको पनि श्रीलङ्काको जस्तै स्थिति हुन्छ है भनेर आवश्यकताभन्दा बढी हल्ला चल्न थाल्यो। र त्यही हल्ला र हल्का डरले नेपाल राष्ट्र ब्याङ्कले अत्यावश्यक एकदमै एसेन्सियल चिजहरू बाहेक लग्जरी गुड्स र खानेकुराहरूको आयातमा रोक लगायो। एउटा टाइम थियो नि, लेजहरू पाइरहेको थिएन नि, ठ्याक्कै यही टाइम हो। यो निर्णयले गर्दाखेरि यस्तै खालको सामानहरूको आयातमा निर्भर व्यापारहरूलाई सर्ट टर्म घाटा त भयो, तर नेपालको फरेन करेन्सी रिजर्भ त्यस बेला घट्नबाट जोगियो। तर त्यसको इम्प्याक्ट सरकारले इम्पोर्टमा लगाउने ट्याक्समा भने पर्न थाल्यो, किनभने इम्पोर्टमा रोक लगाएको छ। अब इम्पोर्टमा रोक लगाइसकेपछि इम्पोर्टको ट्याक्स कसरी पाउने? त्यही भएर सरकारको राजस्व घट्यो। राजस्व कम उठेको कारणले गर्दाखेरि विकास निर्माणको कामहरू हुन नसकेको भन्ने कुरा अहिले अर्थमन्त्री बताउँदैछन्। बढ्दै गरेको रेमिट्यान्स र यो निर्णयले गर्दा इतिहासकै सबैभन्दा धेरै विदेशी मुद्रा सिञ्चित फरेन करेन्सी रिजर्भ भएको स्थितिमा आज हामी छौँ। आम मान्छेको खल्ती र देशको ढुकुटी दुईटै कुरामा प्रत्यक्ष प्रभाव पार्न सक्ने गभर्नरको पद किन कुनै पार्टी र व्यापारिक समूहको प्रभाव र दबावबाट टाढा हुनुपर्छ भन्ने कुराको राम्रो उदाहरण थियो यो। यो सबै घटना हुँदासम्म केपी ओली भर्सेस माकुने प्रचण्डको फाइट परेर पार्टी फुटेर शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भइसकेका हुन्छन्। त्यति नै बेला जनार्दन शर्मा निकट एकजना व्यापारी पृथ्वीबहादुर शाहको विदेशबाट आएको ठुलो रकम स्रोत नखुलेको र अनुसन्धानको लागि भनेर राष्ट्र ब्याङ्कले रोकेको थियो। त्यसैले प्रबब्ली यसकै चित्त दुखाइ र सरकारको पक्षमा राम्रो काम गर्न नसकेको भनेर अर्थमन्त्री शर्मा र प्रधानमन्त्री देउवाले महाप्रसाद अधिकारीलाई पदबाट हटाउने निर्णय गर्छन् र यो निर्णयले गभर्नरको पदमा हिस्ट्रीमै सबैभन्दा बढी राजनीतिकरण सुरु हुन्छ। तर पछि सर्वोच्च अदालतले सरकारको यो निर्णयलाई खारेज गरिदिन्छ र महाप्रसाद अधिकारीको पद बच्छ। र यही विवाद चलिरहेकै बेलामा एमाले पार्टीभित्रको एउटा विभागमा खोटाङको एम अधिकारी भन्ने मान्छे छन् भन्ने डकुमेन्ट मिडियामा आउँछ र ती मान्छे गभर्नर महाप्रसाद अधिकारी हुन् भन्ने हल्ला सुरु हुन्छ। यो हल्लाको पक्ष र विपक्षमा धेरै विवादहरू भए, तर स्पष्ट कुरा कहिले पनि निस्केन। यो बीचमा जे जस्तो घटना भए त्यसले कुनै एउटा पार्टी विशेषको समर्थन वा विरोध बिना निष्पक्ष हुनुपर्ने गभर्नरको पदको रेपुटेसन भने नमज्जाले गिर्यो। अहिले तिनै अधिकारीको कार्यकाल पनि चैत्र 23बाट सकियो। गभर्नर जस्तो महत्त्वपूर्ण पदमा कार्यकाल सकिने बित्तिकै नयाँ गभर्नर नियुक्त गर्नुपर्छ। इनफ्याक्ट नेपाल राष्ट्र ब्याङ्कको ऐनलाई नै हेर्ने हो भने त गभर्नरको पद खाली हुनुभन्दा एक महिना अगाडि नै नयाँ गभर्नर कसलाई नियुक्ति गर्ने हो भन्ने कुरा फाइनल भइसक्नुपर्छ। त्यसमाथि अहिले त आर्थिक शिथिलता र अर्थतन्त्र अप्ठ्यारो स्थितिमा छ। तर कसलाई गभर्नर बनाउने भन्ने कुरामा ओली र देउबाको कुरा नमिल्दा डेप्युटी गभर्नर निलम ढुङ्गानालाई कार्यवाहक गभर्नरको जिम्मेवारी दिइएको छ र फर्मालिटी पुरा गर्नको लागि अर्थमन्त्री विष्णु पौडेलको अध्यक्षतामा गभर्नर विजयनाथ भट्टराई र अर्थविद विश्व पौडेल सम्मिलित एउटा गभर्नर सिफारिस समिति पनि बनाइएको छ। यो समितिको मेन काम भनेकै व्यक्तिको योग्यता क्षमता हेरेर 3जना योग्य गभर्नर पदका उम्मेद्वारहरूको नाम मन्त्री परिषदमा सिफारिस गर्ने हो। तर ओली र देउबाले यो मान्छेलाई गभर्नर बनाउने है भन्ने कुरा फाइनल गरेपछि मात्र सिफारिस समितिले फर्मालिटीको लागि मात्र बाँकी दुईजनाको नाम थपेर मन्त्री परिषदमा पठाउने कुरा छर्लङ्गै भइसक्यो। नियमअनुसार हेर्ने हो भने गभर्नर पदको लागि सिफारिस हुने नामहरूमध्ये एउटा नाम चाहिँ बहालवाला डेप्युटी गभर्नर मध्ये एकजनाको हुनै पर्ने प्रावधान छ। त्यो हिसाबले अहिले सरकारले नै कार्यकारी गभर्नरको जिम्मेवारी दिएको अहिलेकी डेप्युटी गभर्नर निलम ढुङ्गानाको नाम सिफारिस हुने सम्भावना बढी नै छ। राजनीतिक र आर्थिक भागभण्डा मिलाउँदै जाँदा धितोपत्र बोर्डको अध्यक्षमा एमाले निकट मान्छेको नियुक्ति र गभर्नर चाहिँ कङ्ग्रेस निकट मान्छेले पाउने भन्ने भद्र सहमति भएको कुरा मिडियामा आइ नै रहेछ। अहिले आएर ओलीलाई फेरि गभर्नर फेरि हाम्रै मान्छे चाहिन्छ भन्ने लोभ पलायो कि, त्यसैले कङ्ग्रेसभित्र गभर्नर जसरी भए पनि हाम्रो पार्टीको मान्छे हुनुपर्छ भन्ने कुरा जोडतोडले उठेको र त्यही विषयमा सरकार ढल्ने सम्मको चेतावनी कङ्ग्रेसको साइडबाट आएको कारणले गर्दाखेरि ओली पनि गभर्नरको पद देउवाले सिफारिस गरेको मान्छेलाई दिनलाई रेडी भएको हो कि भन्ने कुराहरू मिडियामा आइरहेको छ। र त्यही हिसाबले अहिले गभर्नरको दौडमा सबैभन्दा धेरै सुनिएको पात्रहरूको नाम एकचोटि हेरौँ। ज्ञानेन्द्र ढुङ्गाना नबिल ब्याङ्कबाट आर्थिक वर्ष 2080-81मा तलब भत्ता बापत मात्र 2,28,10,000 रुपियाँ बुझेका ढुङ्गानाले सार्वजनिक रूपमै आफू गभर्नर पदको योग्य उम्मेदवारीका लागि नबिल ब्याङ्कबाट राजीनामा दिएको हो भनेर बताएका थिए। तर उनी भर्खरै जुन संस्थालाई राष्ट्र ब्याङ्कले नियमन गर्ने हो त्यही संस्थाबाट नै आएका कारणले गर्दाखेरि र व्यावसायिक घरानाको नजिक बसेर काम गरेको कारणले गर्दाखेरि उनी निष्पक्ष हुन नसक्ने भन्ने एक तब्काको बुझाइ छ। अर्का पात्र हुन् राजेन्द्र किशोर छेत्री। उनी विभिन्न सरकारी कार्यालयमा सचिव हुँदै 2074 सालमा नेपाल सरकारको मुख्य सचिव नियुक्त भएका मान्छे हुन्। उनको उमेर 65 वर्ष कटिसकेको कुरा छ र नेपाल सरकारले 65 वर्षको उमेर हद उनलाई नै गभर्नर बनाउनको लागि हटाएको छ भन्ने कुरा पनि छ। शेरबहादुर देउबा नै उनलाई गभर्नर बनाउन लागि परेको भएर नियम नै परिवर्तन गरेर भए पनि उनलाई गभर्नर बनाउने भन्ने कुरा थियो।
तर सर्वोच्च अदालतले त्यो नियम परिवर्तनमा रोक लगाएको कारणले अदालतको अर्को निर्णय नआउँदासम्म नियमअनुसार उनलाई नियुक्त गर्न मिल्दैन। सर्वोच्च अदालतबाट 65 वर्षको उमेर हद हटाउने स्टे अर्डर आइसकेपछि राजेन्द्र किशोर छेत्रीको सम्भावना हालको लागि सकिन्छ र ढिलो तर कडा एन्ट्री हुन्छ डाक्टर गुणाकर भट्टको। मिडिया रिपोर्टमा आएअनुसार देउवाले नै तयार हुन भनेर खबर गरेपछि उनले नेपाल राष्ट्र ब्याङ्कबाट आफ्नो कार्यकारी निर्देशकको पदबाट राजीनामा दिएको भन्ने कुरा छ। तर उनको नियुक्ति हुनु अगाडि नै अर्थमन्त्री सम्मिलित सिफारिस समिति बनिसकेको कारणले गर्दाखेरि उनी अहिलेको लागि योग्य नहुने भनेर सर्वोच्च अदालतमा रिट नै परिसकेको भन्ने कुरा पनि छ। गभर्नर पदका लागि योग्य उम्मेद्वार छान्ने एउटा प्रक्रिया छ। गभर्नरको पदमा मात्र होइन, देशको कुनै पनि इन्स्टिट्युसनको महत्त्वपूर्ण पदमा नियुक्ति हुनको लागि एउटा प्रक्रिया हुन्छ र अहिले त्यो प्रक्रिया सबै कागजमा मात्र सीमित राखेर व्यावसायिक घरानाहरू र तिनको स्वार्थ नजिकका मान्छे बिचौलिया मार्फत ओली र देउवासँग सिधै पहुँच बनाई नियुक्त गर्ने चलन बसिसकेको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कमा अब आउने गभर्नरले गर्नुपर्ने कामहरू धेरै छन्। अहिले अर्थतन्त्रमा देखिएका समस्याबाट देशलाई बाहिर निकाल्ने, नेपाललाई एफएटिएफको ग्रे लिस्टबाट बाहिर निकाल्ने, अहिले ब्याङ्क र वित्तीय संस्थामा बढ्दै गएको खराब कर्जाको दरलाई नियन्त्रण गर्ने र कुनै पनि राष्ट्र र त्यसमार्फत नीति बनाउने र नियुक्तिहरू गर्ने बेलामा यसले स्रोत र साधन नभएका र वित्तीय पहुँच नपुगेका गरिबीका रेखामुनि भएका भुइँ मान्छेहरूलाई कस्तो खालको असर पर्छ भन्ने कुरा सोच्नै पर्ने हुन्छ। र कुनै पनि सरकारको मुख्य काम भनेकै यही वर्गहरूलाई आर्थिक रूपमा माथि उठाउने हुन्छ र यो कुरा गभर्नरको पहलमा बन्ने मौद्रिक नीति र वित्तीय पहुँच सम्बन्धी कार्यक्रमहरूबाट मात्रै सम्भव छ। तर यो कुरालाई गभर्नर नियुक्ति गर्ने बेलामा न त सरकारले नै बाल दिएको जस्तो देखिन्छ, न त मिडियाले नै। आर्थिक विकासको लागि यो देशमा म ऋण लिएर यही देशमा केही गर्छु है भन्दा भन्दै पनि प्रक्रियागत झन्झट र वित्तीय पहुँच नपुगेर सधैँका लागि देश छोड्ने सोच्दै गरेका युवाहरूको लागि पनि काम गर्ने गभर्नर चाहिएको छ।